पनि सफारी झिक्नु भयो क्या छैन?
अनि भाइको सवारी रहेछ त नि।
भोलि भोलि ओसार्ने।
यो मल।
भोलि ओसार्दैछु भाइले।
हुन्छ भनिरहनु न।
हाई, हामी चाहिँ सांस्कृतिक पार्कमा होइन, सबैजनाले देखाउनु।
उसलाई मात्रै देखाउनु।
नाना पनि यता आउनु। मल सांस्कृतिक पार्कमा बिरुवालाई ल मल यसरी गर्दैछु।
यता यता ल्याउनु।
यता पेमालाई पनि देखाउनु, ठुलो मम्मीलाई पनि।
मलाई त नदेखा।
हाम्रो जुने नेपाल दिदी पनि आउनुभएको।
अलिक उखाल्नुहुन्छ झिक्छ होला त।
सबैजना यहाँ पनि यहाँ।
यसरी पो हामी काम गर्दैछौँ।
हामीलाई चाहिँ यहाँ भवन ल्याउनु हेर्न जाउँ भनेर यसरी मल बोक्न लगायो उयो गर्न।
भवन जाउँ भनेर लिएर आएको।
झुकायो।
झुक्कायो।
भैँसीको मल रहेछ यहाँ। अब बोट बिरुवामा लगाउने अरे। अनि रिता राईले पुरा कारखाना खोल्ने अरे, काठ ठुल्ठुलो बनाएर कटाएर गरेर फर्निचर
बिरुवा।
किन्ने चाहिँ फेरि हामी नै हौँ।
त्यस्तै बोल्दै गर्नु नि।
ऊ भ्याइ नभ्याइ छ, भिडियो चाहिँ गर्न लगाउनु भएको छ, भ्याउनु भएको छैन।
यता यता
मल दह्रो तान्दै हुन्छ।
भयो होला हौ।
अब त भयो।
दुईटा भैँसीको मल रिता राईले एक्लै उठाउनु हुँदैछ, एक्लै। हामी त यहाँ रमित हेर्ने मात्रै।
रमित हेर्ने मात्रै हो।
हेर्नु त नभए यहाँ भिडियोमा देखिहालिन्छ नि कसले गरेको छ कसले गरेको।
के हो?
जा। जा न हौ। जा जा अरे।
अहिले मम्मीको त्यस्तो उठिहाल्छ।
मम्मीमा देखा पर्छु भने देखिन्छ भिडियो भनेर उठाएकै छैन, निहुरेको निहुरेकै छ।
होइन दिदी, म त कहिले फोटो पनि खिच्दिनँ, कहिले मन पर्दैन।
लु यति नै। हेलो, हामीलाई हाम्रो काम सक्यो।
बन्द गरिदिनु।